My God. So हाम्रो स्पेसल गेस्ट कस्तो नसकिरहेको के राइट, कस्तो कुदेको यार इबी गाडी। ओए हाम्रो दाजु, हामी यहाँबाट जाने भनेर रेडी भइसकेका थियौँ, तर हामी गएनौँ नि। किन थाहा छ? अब कस्तो राम्रोसँग खुल्यो मौसम, अनि हामी त नाच्न थालिदिएको क्या। नाच्न पनि फेरि कसरी नाचेको भन्नु होला, पक्नु देखाउँछु। हेलो नमस्ते, लसो फ्याफुल्ला, स्वागत छ हजुरलाई आजको न्यू डे न्यू भ्लगमा। बालाक्लाभा लगाइरहेको छु। अनि यो चाहिँ किन लगाएको भन्दाखेरि म जान लागेको छु साइलुङ, साइलुङ जान लागेको छु। अनि मसँग जाँदै हुनुहुन्छ, मसँग भन्दा नि म चाहिँ जाँदैछु कि हाम्रो हिस्ट्री सम्धि अनि अर्को एकदम स्पेसल गेस्ट पनि हुनुहुन्छ अरे। सो उतै गएर चाहिँ देखाउँछु हजुरहरूले को हुनुहुन्छ त हाम्रो स्पेसल गेस्ट। र यताबाट चाहिँ म एक्लै जान लाग्यो, अब उता चाहिँ को को हुनुहुन्छ थाहा भएन, उतै गएर हजुरहरूलाई देखाउँछु। सो आजको भ्लग चाहिँ अब त्यही नै हो, सैलुङसम्मको हुन्छ, के कस्तो हुन्छ अनि अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, माया गरिदिनु होला है। अनि हाम्रो अब यो सोसियल मिडियाहरू पनि बन्द हुने कुरा त भइरहेको छ, तैपनि ठिकै छ, केही छैन। सोसियल मिडिया भन्ने कुरा रिटर्न आइहाल्छ नि।
हामी मात्र भयो भने के फरकै पर्दैन थियो। अब गेस्टलाई चाहिँ हामीले डिस्टर्ब नगरौँ भनेर जाने त अरू मान्छेहरू पनि जाने हुँदैन थियो। ना पापा ना गेस्टसँग हामीले धेरै बिजी हुन्छ नि त, त्यही भएर।
ठिक छ। अनि हामी चाहिँ अहिले लामा पेट्रोल पम्प भन्ने ठाउँमा छौँ है।
होइन नि,
अनि हाम्रो यहाँ जुमले, हामी यहाँ जुमले, ए कुरो चाहिँ त्यस्तो है।
होइन लामो पेट्रोल पम्प कसले भने यहाँ लामो पेट्रोल पम्प भने? पेट्रोल पम्प चाहिँ लामाको हो।
ल ठिक छ। अनि हामीले चाहिँ यहाँ भेटिसकेका छौँ।
स्त्री माया छ है सबलाई,
माया छ है।
माया छ। ल कसरी छ खोइ देखाउँ त, माया कसरी छ।
माया।
ल ठिक छ, ल ठिक छ। हाम्रो स्पेसल गेस्ट चाहिँ अब एकछिन कुरिरहेको छौँ हामीले, त्यसपछि हामी लाग्नुपर्ने हुन्छ कता?
सैलुङ सैलुङ
मैलुङ कता? ठिक छ। उहाँलाई चाहिँ अलिकति समस्या छ, त्यसैले बोल्न सक्नु भएको छैन, हामी लाग्नुपर्छ अब।
समस्या छ उसको चाहिँ 3 महिनाको भयो भर्खर
भर्खर 3 महिनाको हुनुभयो अरे, त्यही भएर।
पेटमा।
यता हो, यता हो कि?
हाम्रो स्पेसल गेस्ट कहाँ जानु हो त?
ल ठिक छ, हामी अब स्पेसल गेस्ट भेटेर चाहिँ जानुपर्ने हुन्छ। र सबैजना चाहिँ आफ्नो काममा व्यस्त हुनुहुन्छ है, देख्न सक्नुहुन्छ कसै कोही पेट्रोल हालिरहनु भएको छ भने कोही अब आउनु भएको छ। अब सबैजना टाका टोक्नु देख्न सक्नुहुन्छ, दिदी पनि सेवा मिलाउँदै हुनुहुन्छ। र यस्तो यस्तो नै चलिरहेको छ दिनचर्या। अनि हाम्रो भैयाजीले चाहिँ एकदमसँगले कोही अब आफ्नो व्यापार गर्न निस्किनु भएको छ र कसैले साइकलिङ गरिरहनु भएको छ भने अगाडि टक्कसँग पिपल बोर्ड देख्न सक्नुहुन्छ है। अनि हामी त्यहाँबाट लाग्नुपर्ने हुन्छ स्पेसल गेस्ट भेटेर चाहिँ। ओ my God. So हाम्रो स्पेसल गेस्ट, हाम्रो स्पेसल गेस्ट है, हाम्रो स्पेसल गेस्ट। ल
युट्युबर हो, म क्यामेराम्यान हो।
विप्रेन दाजु है,
पेट्रोल भरौँ न ल।
दाजु। ल हाम्रो दाजुको बाइक देख्न सक्नुहुन्छ। ओ my God. ल हाम्रो स्पेसल गेस्ट चाहिँ उहाँ नै हो, हाम्रो टुबी गेमर दाजु। अब हामी यहाँबाट लाग्नु पर्यो।
हेलो,
सुन्नु पऱ्यो नि सम्धिको अवस्था।
के छ? ठिक छ?
ठिक छ सम्धि, ठिक छ।
आज कताको राइड हो?
आज हामी सेलुङ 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 सेलुङतिर।
ए ए भगवान,
ए भगवान। सो
अनि कोसँग जाँदै हो राइडमा?
हामी राइडमा जाँदैछ हाम्रो टुबी गेमर दाईसँग र हाम्रो हुनुहुन्छ एकदम प्यारो हिस्ट्री सम्धिज्यू, हजुरहरूले अघि नै देखि नै हाल्नुभयो। र
हो र, मजा आइरहेछ नि।
यति नै भन्न चाहे एकदम हाम्रो उहाँ
बाटो बिग्रिएछ रे, अफरोडमा पुगेपछि लौडा निस्किन्छ।
लौडा, हामी राइडरले त्यो लौडे सौडे हुँदैन है।
हाम दुईजना तान्छ त यो बाइकले।
ए हेरौँला सम्धि, हेरौँला,
ए
हेर्नुपर्छ मजाले। हाम्रो टुबी गेमर दाई हुनुहुन्छ, उहाँले चाहिँ आमा हेत तेरि भएन सम्धि। कसले फोन गर्यो यार फेरि?
हामी चाहिँ अब खै मलाई पनि यो ठाउँको नाम, ए नाम त सर यहाँ रहेछ, कार्तिके नगरकोट भन्ने ठाउँ रहेछ। अनि बस्ने चिजहरू अति नै बवाल बवाल रहेछ होइन। अनि मेरो चाहिँ यो बाटो नयाँ, मेरो लागि चाहिँ यो बाटो कहिले पनि आएको थिएन र अति नै मजा पनि आइरहेको छ। अनि हाम्रो यता दाजु सम्धीहरू चाहिँ अब भिडियो सुट गर्दै हुनुहुन्छ। अनि यहाँबाट देखिने भ्यू चाहिँ अति नै बवाल देखिरहेको छ है। अनि लगभग लगभग अहिले बिहानको टाइम त्यसै 9 बज्न लागिसक्यो होला। अनि हामी चाहिँ अब यहाँबाट कन्टिन्यू लाग्नुपर्ने हुन्छ।
सपना।
हामी चाहिँ अहिले टक्क यो 0 किलो कटेर पनि अगाडि बढिरहेको छौँ। खासमा हामी चाहिँ त नगरकोटको बाटो आएको र हाम्रो टुबी दाई र हाम्रो हिस्ट्री सम्धि चाहिँ उहाँ अगाडि गइसक्नु भएको छ। टुबी दाईले यार अति नै कुदाउने यार बाइक त, आमामा मै दङ पऱ्यो यार, साउन्ड त्यस्तै मिठो आउने, बाफ्रे कुरै नगरौँ। हेर्नु है म अहिले देखाउँछु तपाईँहरूलाई। टुबी गेमर दाइ चाहिँ कहाँ पुग्नु भयो यार, आमा देख्दिनँ त, अति नै कुदाउनु भएको रहेछ यार। त अगाडि हुनुहुन्छ हाम्रो हिस्ट्री सम्धि होइन, आमा धेरै धेरै माया यार सम्धिले गर्दाखेरि नै आज उहाँसँग नै भेट्न पाएँ, यसरी सैलुङको राइडमा जान पाएँ, अति नै खुसी लागिरहेको छ है। अब नयाँ ठाउँ होइन, नयाँ एउटा अनुभव लिन पाउन लाग्दाखेरि चाहिँ भनौँ न एउटा अति नै कस्तो फिल हुँदो रहेछ क्या होइन। सो अति नै मजा आइरहेको छ। र हामी चाहिँ आज खोइ अब अहिले नै लगभग लगभग 10-11 बज्न लागिसक्यो होला र हामी चाहिँ सायद फर्किन चाहिँ सकिँदैनौँ होला। अब के हुन्छ हेरौँ, उतै बस्छौँ कि फर्किन्छौँ है। अब इन्जोय त गर्नु पऱ्यो त्यहाँ पुगेपछि, अब एकछिन चुस्स गएर आएर त भएन नि त। बटारे बटारे सम्धिले आमामामा त यो बाटो त्यस्तै छ नि त, अति नै सिधो छ। अनि ओ my God, अति नै बवाल। आमामामा टुबी दाइले त यार रकेट हाने चाहिँ हाने जस्तो छ, अलिकति पनि देख्दिनँ यार, कहाँ पुग्नु भयो my God. Indravati नदी पुल। ए यताबाट देख्दै नदेख्दिरहेको। आमामा दाजु तपाईँ के हो, रकेटै हो? आमा आमा कता राखौँ हौ बाइक त? उता घुमाउरो चाहिँ झ्याउनै लाग्यो जस्तो छ दाइलाई त। बिर्सेछु है।
नखाने त्यसो है।
ल दाजु मेरो भ्लगमा एक दुई शब्द टक्कसँग अब तपाईँले ल उहाँ दाइले चाहिँ अब भेट्न त अघि नै भेटिसकेको थियौँ, तर मेरो नाम भन्दाखेरि मेरो नाम चाहिँ अमिर।
के भन्ने होला र? अमिर, टुबी, टुबी।
अमिर लामा।
कुन लामा तिमी?
म लालुम्बा।
लुम्बा। लामा, कत्रो लामो नाम हो, लालुम्बा अरे।
लालुम्बा। लालुम्बा चाहिँ अब थर भयो, लामा चाहिँ अब बाजेहरूको पुर्खौलीदेखि नै लामा।
ए, म चाहिँ स्याङ्दन हो।
त्यसैले लामा। स्याङ्दन हो?
अँ, म पनि तामाङै त हो नि।
तामाङ नै? ए हो र, मैले टुबी अब म त थाहा थिएन।
सबैले टुबी नै भनेर चिन्छ, टुबी नै ठिक छ नाम।
त्यही टुबी। हजुर हजुर।
मलाई तामाङ भन्ने थाहा थियो, स्याङ्दन भन्ने थाहा थिएन यार।
स्याङ्दन पो हो।
तामाङले नि युट्युबमा गरिरहेछ भनेर।
हजुर।
कति मार्काट मात्र गर्नु।
हजुर।
अनि कहिले
भनेपछि त अब सम्झिनै पर्नु भएछ है अब।
हो, अब तामाङहरू कहीँ अगाडि बढाएको थिएन नि त।
हजुर हजुर।
अब गीतमा बढिरहेछ, अब गेममा बढिरहेछ,
हजुर, गीतमा चाहिँ छ अहिले। हजुर हजुर,
नेता बनिरहेको
तामाङ पनि अब निस्किरहेछ।
एकदम एकदम।
होइन, पहिला त अब मार्काटै तामाङ नै हुन्थ्यो नि त,
छ। पुङ्गो ग्याङ हो।
जहाँ पनि गयो एउटा न एउटा लामाकै तामाङ निस्केकै हुन्थ्यो।
हजुर हजुर,
अहिले अब हामीहरू निस्किरहेको छौँ, राम्रो नि होइन?
राम्रो गर्नुपर्छ। अब तामाङले के गर्नुपर्छ, फेरि सबैले चाहिँ नेगेटिभ नसोचिदिनु होला। ए गर्छ
ए सोचे नि बाल्यो भएकै कुरा भन्दा के को अनि
है। ठिक छ। अनि दाइसँग भेटेर नै एकदमै खुसी लागेको छ, कारण उहाँसँग भेट्नुको मतलब कसरी भन्ने मलाई कस्तो हुन्छ नि, फर्स्ट टाइम भेटेर होला, के बोल्नु के बोल्नु
धन्यवाद भनौँ न अब।
धन्यवाद।
माथि गएर भेट।
उहाँले गर्दा नै हाम्रो दाइसँग भेट्न पाएको छु। अनि
उहाँले गर्दा होइन, उहाँले गर्दा चाहिँ भेट्न पाएको हो कि उहाँले इच्छा नजताएको भए हामीसँग भेट्ने।
अनि
होइन, मैले त खास तपाईँले गर्दा भेट्न पाएको हो नि त, होइन?
होइन, मलाई राइड जान मन लाग्छ कि त्यही भएर। कतिको राइड गइरहेको छ?
यो
राइडको चाहिँ अब छैन,
बच्चा छ।
ए हो, बच्चै छ ला।
4 वर्ष।
फेमस भएर के गर्छ, केटी पट्याउनु मिल्दैन रहेछ।
यो वर्ष होइन,
फेमस तिमी अब फेमस भए पनि बच्चा रहेछ, के को अब बच्चा छैन, लुकाउनु पऱ्यो कि।
बच्चा साइडमा राख्ने, बच्चा साइडमा राख्ने, आफू चाहिँ अब राइडमा अहिले
होइन, कति चाहिँ बाइकमा त राइड गर्दो त, टक्क पछाडि होइन केटी झ्याप्पा ब्रेक हान्दा लास्टमा त बिचमा त बच्चा हुन्छ।
अब
अनि
गाह्रो भयो।
गाह्रो गाह्रो।
अब त्यसलाई अब के
लालुङमाको बिजोग।
सरकारले ल्याउँदैछ त दुईवटा बिहे गर्नु मिल्ने, एउटा चाहिँ फेमस भएपछिको बुढी, एउटा चाहिँ फेमस भन्दा अगाडिको बुढी।
ठिक छ, अब माथि गएर
हेर्नुपर्छ, विचार गर्नुपर्छ त्यसमा।
विचार गर्नुपर्छ रे है, अन्त धरापमा
भेट्नु।
ल
परिसक्यो अगाडिको बुढी हो।
बुढीले भिडियो हेरेपछि त
ल ठिक छ, दाइले एकदमै रमाइलो कुरा गर्नुभयो। अनि अब हामी चाहिँ एकछिन केही खान्छौँ अनि यहाँबाट निस्किन्छौँ।
हजुर हजुर।
हामी नि स्याङ।
हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ र थोरै यसो खाजासाजा खायौँ र हामी लाग्दैछौँ हाम्रो गन्तव्यतिर। आज गन्तव्यमा पुगेर के हुन्छ त, अब फर्किन्छ कि फर्किन्छौँ कि या त्यतै बसिन्छौँ, अब हेर्नुपर्छ है।
ओभरटेक।
मलाई कस्तो नसकिरहेको के राइट, कस्तो कुदेको यार इबी गाडी। ओए हाम्रो दाजु डेन्जर हान्नुभयो यार, बाफ्रे बाफ्रे, 450 पो हो त यार है। आमामा कस्तो कुदाएको, ओ भाइ साहब, आमामा कति नै कुदायो यार दाइले त। ओ भाइ साहब, आमा हो, ओ my God, आमामामामा।
है, रातै रातो बसहरू कता जान लाग्यो? हामी त टप दिने हो जस्तो बाइक पनि। टुबी दाइले अति नै कुदाउनु हुँदो रहेछ यार। टक्कसँग बलेफी आइपुग्यौँ। बलेफी, यो ठाउँको नाम चाहिँ बलेफी हो क्या। टक्क यताबाट आउने खोला, उताबाट आउने खोला, ए दुईवटा खोला आउँछ। सो योभन्दा पछाडिको बाटो त म आइरहेको थिएँ होइन, मेरो घर जाने बाटो चाहिँ यहाँबाट भित्र हो। तर यहाँबाट सिधा चाहिँ म कहिले पनि गएको थिइनँ। कहिले पनि भन्दा नि पहिला एकचोटि खाडीचौरसम्म गएको छु र त्यहाँभन्दा अगाडितिर अनि र अन्त कहीँ पनि गएको छुइनँ। र आज मलाई एकदम नयाँ बाटो, नयाँ एक्सपिरियन्स, एकदमै बवाल हुनेवाला छ मेरो आजको दिन होइन। सो रमाइलो नै हुन्छ, एकदम रमाइलो नै भइरहेको छ। गड कस्तो राम्रो देखेको यहाँबाट यता हेर्नुहोस् न। ओ भाइ साहब कस्तो बवाल देखेको यार। ओ my God, घुम्ने टाइम चाहिँ यही रहेछ क्या अहिले। ओए ओए कस्तो बाटो त, ल ल कस्तो ठाउँमा ओभरटेक हानेको यार। त यस्तो त गर्नु नहुने हो क्या खासमा यार, यस्तरी ओभरटेक पनि हान्नु हो त, हान्ने हो त। ओ my God, oh my God, यति बवाल राइड गरेको कि कुरै छोड भाइ। अनि अहिलेसम्म हामी यता यो मुडे बजार रहेछ, अनि हल्का यसो रेस्ट गरेको। आमा मेरो बाइक त कति पुन्डो देखेको यार। आमा हाम्रो यहाँ टुबी दाइको हेर्नु कति बवाल बल्की देखिरहेको छ होइन। अनि यहाँ एकदमसँगले छुर्पीहरू पनि बेच्नलाई राख्नु भएको छ टक्कसँग बाहिर। अनि मौसम पनि अति नै बवाल गरिरहेको छ, देख्न सक्नुहुन्छ। ओ भाइ साहब, हामी आयौँ सैलुङ आइपुग्यौँ, खानासाना खायौँ, त्यसपछि खानासाना खाएपछि रेस्ट गऱ्यौँ। अनि बाइक त अब तलसम्म त उहाँ भन न उहाँसम्म मात्र आउने रहेछ नि त। अनि लग्यो भने अब मेहनतै गरेर लग्यो भने त अलिकति माथिसम्म जाने रहेछ। यहाँबाट हामीले ट्राई गरेको बाटो चाहिँ यस्तो छ है। अनि अलिकति रिस्की रहेछ बाटो, एकदमै चिप्लो रहेछ। अनि पानी पऱ्यो भने फेरि तल ल्याउनु झन् अति नै गाह्रो हुन्छ जस्तो लाग्यो। त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ ग्रेट वाल कि के वाल रे, अब यहाँबाट हिँडेर जान्छौँ टक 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 लगाएर। अब माथिको गएर माथिको भ्यू हेर्नुपर्ने हुन्छ हामीले।
पैसा नि दाइ
है
पानी पऱ्यो दाइ यार,
के गर्ने होला
अब सेफ भएर त्यहाँ बसिन्छ, यहाँ बसिन्छ।
त्यो टायर चाहिँ पाइपले हान्नु पऱ्यो क्या, लास्ट त ग्रिपै छोड्यो क्या मेरोले।
त्यो अहिले
यहीँ हो क्या म पसेको, यस्तो बेसिकमा।
सो हाम्रो राइड सुरु हुने बित्तिकै पानी पऱ्यो।
तर नगएको ठिकै भयो तपाईँहरू।
है धन्न अब गाह्रो हुन्छ
मेरो बाइक माथि नै छ।
अब झन् कस्तो हुन्छ होला सोच नि, त हाँसे हाँसे हुन्छ होला तिम्रो।
फर्किँदा लास्ट गाह्रो हुन्छ।
म त बिचरा भन्दिनँ।
बिचरा भन्दिनँ नै म। ल ठिक छ, पानी परिदिइहाल्यो यार, सिट गाह्रो।
पानीमा भिजी भिजी त।
ल हामी चाहिँ आइपुग्यौँ सैलुङको एकदम खै। हामी आइसकेका छौँ, देख्न सक्नुहुन्छ यस्तो बवाल ठाउँ छ है। जस आज मैले रियलमा देख्न पाउँदा म अति नै खुसी। ओ भाइ साहब, मलाई के लागिरहेछ भन्दा बरु माथि जाने चिप्लिटी हानिदिने कि मस्तसँग होइन, लुगाहरू सब खोलिदिने, कट्टु एउटा लाउने अनि मस्त चिप्लिटी हानिदिने कि होइन। अब माथि जाउँ अनि त्यस्तै एउटा एनर्जी आयो भने चिप्लिटी हानिदिनु पर्ने हुन्छ। अनि हाम्रो टुबी दाइ चाहिँ अलिकति गाह्रो भयो उहाँलाई, अनि त्यसैले चाहिँ तलै बस्नु भएको छ होटेलतिर नै। अनि हामी चाहिँ अब यहाँसम्म आएपछि त अलि अब सबै एक्सप्लोर त हानिदिनु पऱ्यो नि होइन र। अनि अब माथि जाउँ, माथि इन्जोय गरौँ। माथितिर सायद यस्तै त होला नि माथि पनि होइन र। तैपनि हेरौँ न कसरी। ओए तल झन् बवाल हो भाइ साहब। ल हामी एकदमसँगले चाहिँ टपमा आइसकेका छौँ, सबसे टप सैलुङके टप, ए होइन होइन, सैलुङको सबसे टप ठाउँमा आइसकेका छौँ हामी यहाँ।
आएर के फाइदा भयो त, केही त।
भगवान् पनि देख्न सक्नुहुन्छ। अनि अब हुस्सुले चाहिँ केही पनि देखिरहेको छैन।
अनि हल्का थाकेको अवस्था, हल्का रेस्ट गरेको अवस्था हामी चाहिँ। सो माथि टपमा चाहिँ अति नै चिसो भयो, त्यसैले चाहिँ अब हल्का यस्तो तातो तातो चिया खाँदैछौँ।
आज त शुक्रबार अलि आउँछ होला मान्छे तल।
तल बस्ने त रुमै प्याक छ भन्दै हुनुहुन्थ्यो।
अनि भित्र आउने बित्तिकै चाहिँ मलाई कस्तो लागिदिरहेको टक्क चौरी गोठमा छिरे जस्तो कि चौरी गोठहरू। अनि प्रायः चौरी गोठहरूको यस्तै त हुन्छ नि, टक्क छुर्पीहरू अति नै बवाल आयो। कस्तो नराम्रो देखेको।
कति भयो तपाईँ यहाँ बस्नुभएको चाहिँ?
4 वर्ष जस्तो भयो।
4 वर्ष।
हुस्सुले केही पनि देखेन, हुस्सुले केही पनि देखेन। अनि हामीले चाहिँ मस्तसँग चिया सिया खायौँ अनि छुर्पी सुर्पी पनि किनिसक्यौँ। अनि यहाँ ठुलो एउटा गुम्बा पनि, खै के भन्छ, छुर्तेन रहेछ। अनि खै यार हल्का खुल्ला जस्तो हुन्छ, खुल्दैन, खुल्ला जस्तो हुन्छ, खुल्दैन। तर मलाई चाहिँ हल्का रिग्रेट भइरहेको छ किनकि फुल भ्यू देख्न पाइरहेको छैन नि त। अनि हाम्रो सम्झीले चाहिँ अब यसो यस्तै मौसम भयो भने हल्का यसो ड्रोन सट हानौँ भनेर चाहिँ अब हाल्न लाग्नु भएको छ। अनि अब यहाँबाट चाहिँ एकछिन अब रेस्ट गरेर जानुपर्ने हुन्छ। रेस्ट गर्न त भित्र पनि गऱ्यौँ। अनि हाम्रो तल दाइ पर्खिनु भइरहेछ कि हाम्रो टुबी दाइ, अनि माथि आउन सक्नु भएन नि त, उहाँ त अलिकति गाह्रो भयो, त्यसैले त उहाँ चाहिँ तल नै बस्नुभयो। अनि हामी चाहिँ आयौँ, तर आएर चाहिँ केही पनि गर्न पाएनौँ, केही पनि देख्न पाएनौँ। अति नै रिग्रेट फिल भइरहेको छ किनकि मौसम नै खुलेन क्या, यस्तो भइदिरहेको तेरिका यार। अब हामी फर्केको यहाँबाट चाहिँ यहाँसम्म आयौँ, गर्नुपर्ने कुराहरू सबै गऱ्यौँ।
कट्टु खोलेर त्यो तलतिर जाने भनेको है।
कट्टु खोलेर अघि हल्का तातेको थियो, त्यतिखेर हल्का जोस चलाएको थियो। अब अहिले चाहिँ पर्दैन होला, खै चिप्लेर चिप्लेर के जानु। ए ल, हामी यहाँबाट लागेको। गाह्रो, केही पनि खुलेको छैन। एकछिन यसो अब लडीबडी खेलिदिनु पर्यो।
टेन्सन भएको छ यार साथीहरू, के भन्नु अब यो अवस्थामा एउटा के भन्छ, खाने पेटमा लात हानेको जस्तो।
रिङ्गटा पो लाग्दिरहेको यार,
मलाई जहाँसम्म लाग्छ यो जरुरत थिएन होला, तर खोइ चल्यो के ठ्याक्कै यो आफ्नो शासन
मन चाहिँ मलाई अघि पनि भने, अघि चाहिँ हल्का एनर्जी पनि आइरहेको थियो, चिप्लेटी खेलौँ जस्तो लागेर, तर यहाँ जाडो भयो, के के भयो है। हुस्सु पनि के साह्रो लाग्यो यार।
यस्ताहरूलाई त पनि के फाइदा हो र यार, फुक्छु म।
अब नेक्स्ट टाइम चाहिँ बवालै रमाइलो गर्नुपर्ने छ बिहानै, कि त बस्ने अनि बिहानै आउने, कि त बिहानै आउने, त्यसरी चाहिँ रमाउनु पर्ने हुन्छ।
अब अहिले आएर बिहान।
अब भिडियो चाहिँ कहिले आउँछ थाहा छैन।
सैलुङ आएको थियो भ्लग बनाउनु भनेर, भ्लग बनाउनु सकेन। टेन्सन लास्ट टेन्सन भएको छ मलाई त्यो।
अब त्यही। यस्तो भइरहेको छ यस्तो। टैट। ओ बल्ल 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 चाहिँ एकछिन यसो मौसम खुलेको अवस्था। ओए हेर्न सक्नुहुन्छ ल, आमा बवाल देख्यो त। ओइ होइ होइ होइ, टक्कसँग एकछिन भए पनि खुल्यो यार, कस्तो राम्रो देखेको। आमा आमा आमा। ल टक्क घोडाहरू पनि चढिरहेको छ तल, चौरीहरू पनि। हेट बाबा, सो खुसी लाग्यो अहिले चाहिँ। आमा, अघिसम्म चाहिँ यस्तो भइरहेको थियो, अहिले चाहिँ गुड गुड ह्याप्पी भएँ म। हामी यहाँबाट जाने भनेर रेडी भइसकेका थियौँ, तर हामी गएनौँ नि, किन थाहा छ? अब कस्तो राम्रोसँग खुल्यो मौसम, अनि हामी त नाच्न थालिदिएको क्या गरिदिरहेको। आम्मा, यस्तो दामी देख्यो कि कुरै नगरौँ क्या। हो भाइ, नाचेको नाचेको क्या, यसरी नाचेको भनेको। ओ भाइ, यस्तो यस्तो मजा आयो कि, यस्तो खुसी फिल भयो कि। ओ my God, so बाफ्रे यस्तो मजा आयो कि होइन। नाच्दा पनि फेरि कसरी नाचेको भन्नु होला, पक्नु देखाउँछु। अति नै अति नै खुसी लाग्यो, एकछिनको मौसम खुलेर रमायौँ। अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। अति नै इन्जोय गरेँ, अति नै इन्जोय गरेँ, अति नै इन्जोय गरेँ, बबालै मजा लियो। अब यहाँबाट लाग्नुपर्ने हुन्छ हामी। ए घोडा देख्दिनँ मैले त, ल कस्तो मजाले चढेको क्या। राइट, नजिकबाट देखेँ आज मैले, तर अहिलेसम्म चाहिँ चढाएको छैन। यत्रो भइसक्यो, कतिवटा रहेछ? दुईवटा,
भोलि चढ्ने मानिले अनि क्या
तिनवटा, चारवटा, पाँच। ओए खतरा भिड रहेछ त यहाँ त। हेर्नु भयो, अब त एकछिनमा हेर्नु न मौसम कस्तो भइदिइहाल्यो क्या। अब त हामी यहाँबाट चल्दिएको लगभग टाइम पनि 5 बजिसक्यो होला। माथि गएर चाहिँ एकदमै रमाइलो समाइलो गरेर आयौँ। र अघि चाहिँ छ नि पानी परेर मैले भिडियो नै बनाउन पाइनँ कि, यो ग्रेटर वाल कि ग्रेटर वाल रहेछ
भिडियो सँगमा
सम्झी अलिक बिजी हुनुभयो, त्यसैले त्यही त अघि पानी परेर मैले भिडियो नै बनाइनँ कि, किनकि अब मोबाइल त जोगाउनु पऱ्यो, त्यसैले भिडियो नै बनाएन र अहिले बनाइरहेको छु। देख्न सक्नुहुन्छ दामी नै छ ठाउँ त, ठाउँ पनि दामी छ। यो झन् यो जुन ग्रेटर वाल कि ग्रेटर वाल कि के वाल, खाली खुट्टा नै मजाको फिल आइरहेको छ। अब हाम्रो टुबी दाइ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो क्या। अब ठिक छ, उहाँ जानु नै भयो भने त ठिकै छ, बिस्तारै गयो होला भन्ने आश गरौँ। ओए हाम्रो दाइ त हुनुहुन्न होला भन्दा नि हुनुहुँदो रहेछ यार। बिचरा दाजुले कति धेरै कुर्नु भएको क्या। हामी त्यहाँ यति धेरै रमाएर आयौँ कि यति धेरै रमाएर आयौँ, कुरै छोडौँ, हजुरहरूले देखि नै हाल्नुभयो होला। ओ my God, oh my God, oh my God, hate बवालै रमाइलो गऱ्यौँ। यो त होटेल रहेछ होइन। ल अब हामी चाहिँ आइपुगिसकेका छौँ। सरी दाजु, सरी, धेरै हराइदियो हामी त माथि।
कहाँ हराएको यार? कहाँ कहाँ गएको?
आमा लडी पडी यसरी यस्तो यस्तो गरेको कि हामी त।
ए के भन्छ, आँखा खोलिदिइराख्यो अनि फेरि भिडियो बनाएर भयो।
सरी, कस्तो राम्रो भयो, दामी थियो।
ए बवाल,
त्यस्तो राम्रो थिएन जस्तो लाग्यो भ्यू। त्यो एकछिन त खुल्यो।
एकछिन खुल्यो।
बिहान 4:30 बजे निस्किने हो अरे, अनि 5 र 5:30तिर चाहिँ पुग्ने अरे क्या। यहाँ बस आउने होइन, बस्ने गरी आउने अरे क्या।
के गरेर बस्नुभयो तपाईँ यहाँ?
ओ अङ्कलसँग गफ हानेको पैसा लिनु
हो,
आमा
मान्नुहुन्न खाजाको। यो के हो यो ठाउँको नाम?
यो हाम्रो Sailung Great Wall Hotel and Lodge रहेछ।
आमा कुर्नु भयो यार दाइले त्यत्रो घन्टा है।
खै अब के हो? के गफ हानेर बसेको नि म त। म मान्छेहरूसँग इजिली मिल्छु नि त।
है अँ
पैसा लिऊ भन्दा नि लिँदै लिँदैन लिँदै चिनेको है के हो फाइदा है। यसो मान्छेले चिनेको भने मेरो यहाँ फोटो खिच्नु आइदियो नि त।
ए
भाइ कसरी लिनु अहिले खाजा पनि फ्रीमा खुवाउँछु भन्दै।
ल भयो।
ठिक छ, हाम्रो दाइलाई चाहिँ एकदम धेरै माया देखाउनु भएको रहेछ यताको हाम्रो घुम्न आउने मान्छेहरूले र यता होटेलको अङ्कलले पनि।
अनि उकालो
काठमाडौँबाट जस हाम्रो यहाँ ग्रेटर वालको यो जुन सुरुवात गेटसम्म चाहिँ लगभग लगभग कति 128.9 किलोमिटर रहेछ है। राम्रोसँग देखिन क्या हो? अँ त्यति रहेछ। अब हामी यहाँबाट फर्किन लाग्यौँ अनि त्यही नै हो, अब यहाँबाट फर्किन लाग्यो हामी। सो हामी चाहिँ माथिबाट फर्किसकेका छौँ र हामी चाहिँ अहिले यो बलेफी भन्ने ठाउँतिर छौँ र आयो। अब चाहिँ हाम्रो मैले चलाउन लागेको छ हाम्रो सम्धीको V4। ल दाजु भयो भयो। सो ओ my God, नाइटमा त केही पनि नदेखिने रहेछ है। ठिक छ, भिडियोलाई चाहिँ यहीँ एन्ड गर्नुपर्छ जस्तो लागिरहेछ, किनकि अब यस्तो राति त के हेर्नुहुन्छ र होइन। सो भिडियो कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। यति भन्दा आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ।